सोध्नु मन लागेमा हाम्रो डाइरेक्टर साहबलाई क्वेसन गर्नु सक्नुहुन्छ तपाईँहरू। कोही पनि कसैलाई पनि केही लागेको छ भने। र यो फिल्म कस्तो लाग्यो अहिले हेर्नुभयो हजुरहरूले, कस्तो लाग्यो यो विषयमा हो त्यो के सोध्नु होला।
यसलाई कथा बढाउनु पर्यो, यसलाई अलिक लामो बनाउनु पर्यो, यसलाई
उठेर सोध्नुहोस् न भाइ, के भन्नुभयो?
कथा जोडेर अलिक लामो, अलिक यसलाई ठुलो बनायो भने इन्ट्रेस्टिङ छ एकदम। स्थानीय स्तर, त्यो स्थानीय बोल्ने भाषाहरू होइन, यो इन्ट्रेस्टिङ छ, यसलाई लामो बनाउनु।
ठिकै छ। ल डाइरेक्टर साहबको के छ कि उहाँले अब जिज्ञासा गर्नु अलिकति लामो बनाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो भन्दैछ होइन, के छ त?
अडियन्सबाट त राम्रो।
त्यो नै एउटा सफलताको रूपबाट मैले लिएको छु, किनभने तपाईँले भन्नुभएको ठिक हो, यो एउटा सर्ट मुभी नै हो होइन। सर्ट मुभीको फर्मेटमा सर्टै तरिकाले कथा प्रस्तुत गरिएको हुन्छ, किनकि यो ठुलो मुभीमा चाहिँ तपाईँको लगभग कम्तीमा पनि 2 घन्टाको हुन्छ, 90 मिनटदेखिको माथिको हुन्छ भनेदेखिको यो चलचित्र चाहिँ 25 मिनटको मात्रै थियो। अनि यो कथा चाहिँ कहाँ गएर एन्डिङ भयो भन्दा पुरा कथा होइन होइन, त्यहाँबाट पनि कथा अझै लम्बिन्छ नि त। तर पनि त्यहाँनिर हामीले किन रोकेको भन्दाखेरि सर्ट मुभीको फर्मेटै यस्तो हो होइन। त्यसो भएको हुँदाखेरि छोटो कथा छोटो फिल्म भएको हुँदाखेरि त्यो जुन लाग्यो तपाईँलाई अलिकति बढेको भए हुन्थ्यो, अलिकति तन्केको भए हुन्थ्यो भन्ने तपाईँले जुन तपाईँसम्म तपाईँको हृदयसम्म पुग्यो, त्यही नै यसको सफलता हो जस्तो मलाई लाग्छ। त्यही नै हो छोटो मुभीको कला नै। अरू केही
अरू कसैलाई केही छ भने सोध्नुहोस् त, सोध्नु सक्नुहुन्छ।
के कुरामा जस्तो कि कुनै दृश्यहरूमा यो चाहिँ नभइदिएको भएदेखिको अथवा केही कमजोरी भएको भएदेखिको आगामी दिनमा हामीले सुधार्ने मौका पाउँथ्यौँ, केही कुरामा कन्फ्युज छ भनेदेखिको यो कुरा भन्नु खोजेको कुरा के होला भनेर भन्नुहुन्छ भनेदेखिको म हजुरहरूको जिज्ञासाको लागि उभिएको छु, यहाँहरूले राख्न सक्नुहुन्छ।
केही छ?
हात उठाएर।
सायद सबैलाई राम्रो लाग्यो होला, त्यही भएर कोही पनि बोल्नु भएको छैन होइन।
ए हजुर,
ल आमा बोल्नुहोस् ल।
अरे तपाईँ चाहिँ त्यसरी बिट बाँड्नुहुन्छ?
म चाहिँ नि मलाई सबै यो सर्ट मुभी ग्रुपलाई एकदम सबै टिमलाई नै धन्यवाद दिन्छु, सबै राम्रो लाग्यो। तर मलाई एउटा चिज मन लागेन, त्यो पशुपन्छी मर्दा नि रोएको धेरै लामो रुवाई चाहिँ अलिकति मन लागेन। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो जिज्ञासा चाहिँ
मेरिङ थक्मा गरेको साह्रै हेर्नु
कस्तो लाग्यो?
त्यो अन्तिममा मेरिङ थक्मा हो, त्यो चाहिँ लामो भयो भन्नुभएको।
मेरिङ थक्मा
लामो अब त्यो
मन परेन,
अलिकति दुःख लाग्दो।
दुःख लाग्छ।
फेरि यस्तो एउटा सुँगुर मर्दा पनि त्यति राम्रो, त्यति साह्रो रुइयो भन्ने पनि हुने होइन।
मेरो जिज्ञासा त त्यो भयो, सरी होला।
ठिक छ, तपाईँहरूको जिज्ञासा।
एउटा कुरा आयो, पिसाब कडाको पनि कुरा आयो होइन, दुईटामा म भन्छु, त्यस पछाडिबाट फेरि
सेम एउटा मान्छे मरेको जस्तो जनावर पनि हामी मान्छे नै हो होइन, र पनि अलिक धेरै दुःख लाग्दो भयो क्या।
ए हुन्छ, धन्यवाद, तपाईँको राम्रो कुरा आयो। त्यो के हो भन्दाखेरि लिम्बूहरूको चाहिँ यो सङ्गीत अथवा गीतमा दुई तिनवटा छ शैलीहरू होइन, दुई तिन प्रकारको छ। जस्तो हाकपारे भन्यो होइन, यो जस्तो हाम्रो च्याब्रुङ केलाङको कुराहरू आयो। अब यो चाहिँ मेरिङ थकमा हो। प्रायः जस्तो चाहिँ मेरिङ थकमा चाहिँ कसरी राखिन्छ त भनेर भन्दाखेरि मान्छे मरेको बेलामा त्यो एक प्रकारको एउटा सङ्गीतात्मक ढङ्गले गीतको शैलीमा रुने चलन छ, त्यसलाई मेरिङ थकमा भनिन्छ। अब यो चाहिँ हामीले सुँगुर मरिसकेको पछाडि ऊ चाहिँ फाट आउट हुन्छ होइन, त्यो जुन जसले त्यसलाई चाहिँ नि माया गरेको थियो, पालेको थियो, पोसेको थियो, उसमा एउटा सपना देखेको थियो, तर त्यो सपना त चकनाचुर भइसकेको पछाडि त्यो ब्याकग्राउन्डमा म्युजिक आउँछ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो जुन लेडिजले नै रुएर मेरिङ थकमा गाएको होइन, त्यो ब्याकग्राउन्ड म्युजिक हो। त्यसलाई चाहिँ हामीले 2 in 1 गरेको हो। त्यो 2 in 1 के गरेको त भनेर भन्दाखेरि त्यो जुन हामीले जुन कास्टिङ आउँछ नि, कलाकारहरूको नाम के केहरू आउँछ नि, त्यसमा ब्याकग्राउन्ड अब त्यत्तिकै चाहिँ नि तपाईँको अक्षर मात्रै कुदायो भने मजा देखिँदैन भनेर एउटा चाहिँ सङ्गीतको साथमा कुदाएको हो। दोस्रो कुरा चाहिँ त्यो एउटा भाव दिनु खोजिया हो। जस्तो फिल्ममा चाहिँ के हुन्छ नि, एउटा ब्याकग्राउन्ड सङ बज्छ र एउटा चाहिँ नि तपाईँको यो लिपसिङबाट चाहिँ आफूले गाउँदै ऊ गर्ने चाहिँ एउटा सङ बज्छ। त्यो भनेको चाहिँ त्यो पात्रले गरेको, तर ब्याकग्राउन्ड भनेको चाहिँ तपाईँको चाहिँ यो के भने प्रस्तुतिकरणको लागि गरिया हो। त्यस कारणले मेरिङ थकमा जस्तो हो, तर मेरिङ थकमा त्यही केटीले चाहिँ गाएको होइन, ताकि उसको कोही मरेको हुनु पर्यो नि त भन्ने छ होइन। त्यस कारणले त्यो वस्तु चाहिँ के अरे त्यो कुमाक्ला फाकमा एउटा खुत्रुके जस्तो, एउटा सानो ब्याङ्क जस्तो, जसलाई चाहिँ तपाईँको मारिसकेको पछाडि आएको चाहिँ नि।
आय आर्जनले चाहिँ तपाईँको एउटा छोराको एउटा गर्जा टारौँला सपना देखेको हुन्छ, तर अन्तिममा गएर मरिसकेको पछाडि झन्डै झन्डै चाहिँ नि तपाईँको त्यो हामी हुँदा खाने र हुने खानेको वर्ग छ नि त समाजमा, यो चाहिँ हुँदा खानेको कथा भयो पछाडि त्यो एउटा धनी लिम्बू को जनजीवनमा चाहिँ एउटा सुँगुर बेचेको पैसाले अर्थ राख्दैन रहेछ, तर हुँदा खाने नहरूको हकमा चाहिँ तपाईँको के भन्दाखेरि त्यो सुँगुर बेचेको पैसाले एउटा परिवारको गर्जा टार्ने, अनि त्यो सपना तुइँदाखेरि मान्छे मरेको भन्दा पनि साह्रो हुँदो रहेछ नि त समस्याको पोकोमा भनेर चाहिँ त्यो देखाउनु खोजिया हो। तर पनि तपाईँले भन्नुभएको कुरा चाहिँ एक प्रकारले मान्छे मरेकोमा चाहिँ युज हुने चाहिँ हाम्रो एउटा कल्चर छ। अर्को कुरा चाहिँ त्यो के पो आयो, पिसाबको कुरो आयो होइन। पिसाबको कुरो चाहिँ हाम्रो एउटा त्यहाँभित्रको एउटा पात्रले त्यो पिसाब जुन फेरिया छ नि त्यसमा के छ र, मतलब त्यस्तो अश्लीलता छ जस्तो मलाई लागेन होइन। अब त्यो पिसाब फेरिया छ, पिसाबमा चाहिँ नि तपाईँको त्यो छिर्केको देखाइरहेको होइन, सुँगुरलाई लागेको सुँगुर घ गरेर उठ्छ होइन, त्यो एउटा कमेडी जस्तो पनि होस् भन्ने हिसाबले राखेको हो।
त्यो रियल देखेको, नेचुरल देखेको छ।
कमेडीलाई पनि नि तपाईँको त्यो जुन सुँगुर मऱ्यो नि त्यो अन्तिममा गएर चाहिँ त्यो पिसाब पनि त्यसको ले मरेको भए
मेरो एउटा सानो छ जिज्ञासा।
पिसाबले मरेको कि त्यो उयो भन्ने क्या।
लिम्बूको पिसाब पनि कडा भन्ने हुन्थ्यो। अलिकति सुन्नुहोस् है, अलिकति मजाक पनि हुन्थ्यो नि त। लिम्बूको पिसाबै कडा होइन, त्यसमा गएर त्यो काठ मरिसकेपछि भोलि यसो चाहिँ यो लिम्बूको पिसाबले चाहिँ मरेको भन्ने प्रमाण भइदिएको झन् अति उत्तम हुन्थ्यो क्या त्यसमा चाहिँ।
लिम्बूको पिसाब। हजुर, हजुरको?
होइन हो किन यसो विचार गरौँ न, होइन।
हजुर, ठिक छ। हजुरको? हजुर।
ल नमस्कार है, म टुपेन्द्र येक्तेन। यो कालो सुँगुर लिम्बू संस्कृतिमा आधारित एउटा सर्ट मुभी होइन सर?
ज्यू, सर।
मैले के चाहिँ कुरा नबुझेको कुरा मात्रै अलिकति बुझ्न खोजेको हो भने यो रक्सी चाहिँ लिम्बूहरूले प्रायः जस्तो धार्मिक अनुष्ठानमा बेसी चलाउँछ, अनि त्यस पछाडि यो ससुराली जाँदा वा मर्दा पर्दा यसलाई चलाउने गर्छ र ज्यादा से ज्यादा चाहिँ तपाईँ धर्म अनुष्ठानमा चलाउने गर्छ।
हजुर।
कोही कोहीले अब अरू नै धर्म मान्नेहरूले त चलाउँदैनन्, तर यो स्पेसल्ली रक्सी चलाउँदै आउनेहरूले चाहिँ नि यो राम्रो कार्यमा बेसी चलाउने गर्छ। यसमा त्यहाँ एउटा भान्जा भेटियो, साह्रै गरिब रहेछ, सायद ऋण चलाएको रहेछ। भान्जाले के भन्छ भन्दाखेरि मसँग जे छ एउटा टोपी छ भन्छ। उसको मामाले के आदेश गर्छ भन्दाखेरि त्यो रक्सी ल्याऊ र यो टोपीमा, त्यो रक्सीले चाहिँ त्यो टोपीमा भिजाउँदो रहेछ अथवा खन्याइदिँदो रहेछ। यो मैले राम्ररी बुझिनँ। यो तपाईँको चाहिँ पोजिटिभ हो कि यो नेगेटिभ? प्रस्तुतिमा नेगेटिभ देखियो, तर प्रायः जस्तो रक्सीहरू चाहिँ पोजिटिभली रूपमा लिने गरेको हुनाले यसले के सन्देश दिनु खोजेको भन्ने राम्ररी बुझेको छैन। त्यति हो आदमले।
एकदम राम्रो क्वेसन हजुरको।
अरू कि यो दुईटाको दिइहालौँ?
अँ।
ल ठिक छ। पहिलो चाहिँ प्रश्न उहाँको के थियो भनेर भन्दाखेरि त्यो जुन एउटा पात्रले कुमाक्ला फाको एउटा पात्रले चाहिँ सुँगुरलाई पिसाब फेरेको देखिन्छ, बरु त्यो सुँगुर म त्यति त्यो पिसाबको कारणले मरेको भएदेखिको एउटा रमाइलो हुन्थ्यो, लिम्बूको यति कडा पिसाब हुँदो रहेछ सुँगुर पनि मर्दो रहेछ भन्ने खालको उहाँले राख्नुभयो होइन। त्यो पनि एउटा रमाइलो कुरो नै हो होइन। तर यथार्थमा फेरि हेर्ने भन्दाखेरि पिसाबले चाहिँ मर्दैन नि त सुँगुर होइन। अलिकति यो एउटा काल्पनिक, अत्यन्त काल्पनिक हुन्छ कि होला भन्ने हिसाबले त्यतातिर हाम्रो सोचै गएन। तर पनि हजुरको जिज्ञासा होइन, एउटा रमाइलो कमेन्ट्सको लागि thank you. अर्को कुरो चाहिँ उहाँको कुरो चाहिँ जुन त्यो गरिब पात्र मुख्य पात्र जुन छ उहाँलाई चाहिँ त्यो मामाले जसको पैसा चलाइएको हुन्छ उहाँले चाहिँ टोपीमा चाहिँ नि तपाईँको त्यो रक्सी खनाएको के हो। प्रायः जस्तो लिम्बूहरूको चाहिँ नि तपाईँको पूजाआजामा कार्यमा चाहिँ नि रक्सीहरूको प्रचलन हुन्छ, तर त्यो टोपीमा हाल्नुको अर्थ चाहिँ अलिकति कन्फ्युजन भएँ म भन्ने जुन जिज्ञासा छ त्यसको लागि धन्यवाद। हामीले चाहिँ एज अ डाइरेक्टरको हिसाबले चाहिँ नि त्यसलाई प्रेजेन्टेसन गर्दाखेरि होइन त्यो चाहिँ के हिसाबले गर्नु खोजेको हो भनेर भन्दाखेरि उसलाई त्यो क्यारेक्टरलाई चाहिँ तपाईँको मामाले डोमिनेट गरेको त्यो रक्सिया हो होइन। त रक्सी किन खान्छ, त्यो टोपी चाहिँ शिर हो नि त। टोपी भनेको चाहिँ कस्तो नि इज्जत भन्ने एउटा प्रतीकात्मक वस्तु हो टोपी। त उसको शिरमा उसको चाहिँ नि तपाईँको चाहिँ के भन्दाखेरि इज्जतमा त्यो रक्सी खाइरहेको छ नि, किन रक्सी खान्छ, उसको उयसमा चाहिँ तपाईँको रक्सीले चाहिँ डोमिनेसन गर्नु खोजेको हो। त्यो हामीले चाहिँ प्रस्तुतिकरण गर्नु खोजेको हो। अब त्यो चाहिँ फेरि सबै कुरा चाहिँ के हो भनेर भन्दाखेरि उही दर्शक चाहिँ भगवान् रूपी हो होइन। कहाँसम्म हामीले बुझाउन खोज्यौँ, कतिसम्म बुझ्नुभयो हजुरले होइन, त्यो नै महत्त्वपूर्ण कुरो रहन्छ।
र हामीले गर्नु खोजेको चाहिँ त्यही थियो। र अहिलेको यो अन्तर्क्रिया जुन छ चलचित्र प्रदर्शन पछिको, त्यही कारणले कतिपय कुराहरू नबुझेको हुँदाखेरि होइन, आफ्नो साइडबाट कसैले बुझ्छ फेरि कसैले बुझ्दैन दर्शकले होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ हामीले यसरी राख्नु खोजेको हो, कतिपय कुराहरू नबुझेको कुरा बुझाउँ कि।